हामी लामो समयदेखि हामी सँगै पढेको क्लासमेट साथी, सायद हामी स्कुले जीवन हामी यसरी अत्यन्तै रमाइलो गरेर बिताइयो।
हजुर।
हामी लगभग 6 कक्षाबाट सँगै पढ्यो होइन।
हजुर।
6 कक्षाबाट पढ्दै सँगै पढ्दै गर्दाखेरि हामी धेरै मिल्ने साथीहरूमध्ये तिमी होइन, अब यहाँबाट जान्थ्यौ, म पनि अब स्कुल धेरै तलबाट आउँथेँ। आज धेरै लामो समयपछि लगभग हाम्रो यो 15-16 वर्षको अन्तराल पछाडि नै होला है हामी भेट भइएको छ।
हो।
मेरो प्यारो साथी अनिल, तिमीलाई मेरो पोडकास्ट मेरो पोखरा सेरोफेरोमा स्वागत छ है।
हस्, धन्यवाद। र मेरो गाउँमा पनि धेरै लामो समयपछि भेटघाट हुन पाइयो, यहीँ आएर भेट्ने एउटा अवसर पनि जुट्यो। साथीलाई पनि धेरै धेरै धन्यवाद।
कसरी चलिरहेको छ यार अहिले? अहिले त तिमी त स्कुलको शिक्षक पनि भएको रहेछौ है। स्कुलमा पढाउँदै गर्दाखेरि होइन, यो समयसम्म आइपुग्दै गर्दाखेरि अलिकति मैले त अरू मेरो दुईजना साथीहरू अथवा हामी सँगै पढेको साथीसँग पनि मेरा बाल्यकालहरू अथवा हाम्रा स्कुले जीवनहरू पनि मैले धेरै सेयरिङ गरेँ होइन।
हजुर।
ती मञ्चहरू भनौँ अथवा त्यो प्लेटफर्ममा अथवा त्यो पोडकास्टमा तिम्रो अलिकति सुनाउ न तिम्रो त्यो बाल्यकाल अलिकति स्कुल जब तिमी यहाँबाट भनौँ न प्राविमा अथवा 5 कक्षा पढ्दै जाँदा तिमी 6 कक्षामा गएको नि लुम्खु है।
हजुर। हो। अब त्यति बेला के थियो भन्दाखेरि हाम्रो गाउँमा मैले पढ्ने बेलामा चाहिँ मावि स्कुलहरू थिएन। यहाँबाट अब त्यो हाम्रो यो फलमखानी आदर्श विद्यालय 5 सम्म थियो र त्यस्तै तलतिर मदन आर्सित माध्यमिक विद्यालयमा पनि 5 कक्षासम्म थियो र फेरि यही फलमखानीको साबिकको 1, 2, 3 नम्बर वार्डमा सञ्चालित विद्यालय सरस्वती आबीमा पनि 5 सम्म थियो। र हामीले त्यति बेलाको अवस्थामा तत्कालै यो हाम्रो घन्टेमा बल्ल मावि खुलेको थियो। अनि पढ्नको लागि हामी लुम्खुनी जानु पर्थ्यो। यहाँबाट म एक्लै नै थिएँ। यो ओह्रालो बाटो, यो जङ्गलको बाटो, खेल्दै रमाउँदै यसरी गइन्थ्यो। र त्यसपछि लुम्खुमा पुगिसकेपछि नि त्यहाँको 4 बजीसम्म बसिसकेपछि नि अब घर जाने विषयमा कसरी जाने होला, जङ्गलको बाटो, साथीहरू छैन भन्ने हुन्थ्यो। अब कहिलेकाहीँ पानी आउँथ्यो, बाटो चिप्लो पनि हुन्थ्यो र अहिलेको जस्तो मोटरको बाटाहरू पनि थिएन। त्यति बेला बाटोहरू पनि तलै तलैबाट घुमी घुमी जानुपर्ने थियो। अहिलेको जस्तो सर्टकट बाटोहरू पनि थिएन। बाल्यकाल अवस्था, विद्यार्थी जीवनको अवस्थामा सङ्घर्ष गरिन्थ्यो। अनि लुम्खुमा हामी पढिन्थ्यो, रमाइलो हुन्थ्यो। जे साथीहरू पनि 90-95 जना साथीहरू हुनुहुन्थ्यो। र अहिलेको अवस्थामा भन्दाखेरि अब हाम्रो क्लासमा हुने साथीहरू चाहिँ अहिले स्कुलमा पनि छैनन् होला। त्यति बेला त्यति धेरै बस्ती थियो,
त्यही त हामी 90 जनाभन्दा बढी थियौँ है 6 कक्षामा जाँदाखेरि, किनभने हामी त धेरै स्कुलबाट आउँथ्यौँ होइन।
95 जना जति थियौँ हामी, धेरै स्कुलबाट आउँथ्यौँ।
प्रावि 5 कक्षासम्म पढेका भनौँ न एक पाटेमा अथवा महेन्द्र ज्योतिमा पढ्न त हामी धेरैजना पुगिन्थ्यौँ, धेरै स्कुलबाट पुगिन्थ्यो होइन।
हो।
अनि त्यहाँ पछाडि 6मा चाहिँ तिमीहरू कतिजना जति गयो तिम्रो स्कुलबाट चाहिँ
यहाँबाट पढ्न जाने भनेको म मात्रै नै थिएँ।
है?
फलमखानीबाट महेन्द्र ज्योति जाने म मात्रै थिएँ। जस रमाइलो हुन्थ्यो। यहाँबाट जान अलिक समस्या पनि थियो मलाई, जङ्गलको बाटो अनि ओह्रालो बाटो, चिप्लो बाटो। त्यति बेला बाटोहरू पनि त्यति राम्रोसित मजबुत थिएनन्, अहिले जस्तो सर्टकट बाटोहरू पनि थिएन। समस्या पनि थियो।
तिम्रो त बुवा पनि टिचरै हुनुहुन्थ्यो कि?
मेरो बुवा टिचरै हो। यही विद्यालयको श्री फलमखानी आदर्श विद्यालयमा धेरै लामो समय शिक्षा गर्नुभयो र अहिले चाहिँ उहाँ रिटायर हुनुभयो। र अहिले मेरो बुवा यसै महाशिला गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष पनि हुनुहुन्छ। म भन्नुपर्दा अब
अलिकति बाल्यकाललाई नि अलिकति तन्क्याउँ न, किनभने हाम्रा बाल्यकालहरू त्यति बेलाका ती बाल्यकाल, किनभने हामी हाम्रो पढाइ हाम्रो मेहनत होइन, अब हामी एउटा न्यून स्तरको पारिवारिक भनौँ न एउटा ब्याकग्राउन्डबाट आए पनि हामी पढ्नमा अलिकति अब्बल मध्येका साथीहरूमध्येमा पढ्थ्यौँ जस्तो लाग्छ मलाई होइन।
हजुर। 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 हजुर।
त्यसो त अब तिमी पनि धेरै मेहनत गर्थ्यौ, धेरै मिलनसार थियौ, अनि धेरै एकदमै कम बोल्ने, अरू कसैलाई नबिजाउने होइन, कसैका कुरालाई पनि नसुन्ने, एकहोरो पढ्ने मात्र, आफ्नो तरिकाले क्लास जाने, आफ्नो तरिकाले पढ्ने, निस्कने, तिम्रो एउटा छुट्टै के हाउभाउ होइन सान थियो कि स्कुलमा होइन।
हजुर। हजुर। हो। धन्यवाद। त्यो कुरो त त्यो मैले भन्दा पनि साथीहरूले त्यो मूल्याङ्कन गर्ने कुरा हो।
त्यसले
र हाम्रो एउटा यस्तो टिम थियो कि अब सुरेश परियार, इन्द्रबहादुर थापा, कृष्णप्रसाद शर्मा, यो टिम चाहिँ एकदम स्कुलकै सर्वोत्कृष्ट टिम थियो जस्तो लाग्छ मलाई। र म त अलि साथीहरूभन्दा अलिक पछिल्लो पछिल्लो अवस्थामै थिएँ र मैले त साथीहरूबाट धेरै कुराहरू सिक्थेँ। मलाई चाहिँ अप्ठ्यारो परेको बेलामा सुरेश परियारले शिक्षकले झैँ गराउनुहुन्थ्यो। मलाई तिनजनै साथीहरूको धेरै सपोर्ट छ। म पास हुनेमा साथीहरूको पनि सपोर्ट छ र मेरो आदरणीय गुरु महेन्द्र सरले पनि मलाई एकदम प्रेस गर्नुहुन्थ्यो पढ्ने कुरामा। सरले धेरै लभिङ गर्नुहुन्थ्यो। यसै यसै गर्दा गर्दै म साथीहरूको एउटा सञ्जालमा बस्दा बस्दै म पनि त्यहाँ फेरि के हुन पाएँ त अलिकति सक्षम हुन पुगिसकेँ। साथीहरूबाट धेरै कुराहरू सिकेँ। त्यसपछि चाहिँ पढ्ने तरिका पनि, लजिकहरू पनि सबै कुराहरू मैले त्यहाँबाट बुझेँ। र त्यो बेलाको अवस्थामा हामी एसएलसी पनि अलिक टाइटै हुन्थ्यो। पास हुने टिममा साथीहरूको मायाले र आफ्नो मेहनतले, सरको सपोर्टले गर्दा म पनि हामी एउटा टिमै लगभग कतिजना जति पास भयो हामी त्यति बेला
तर हाम्रो पालामा त्यति बेला हाम्रो होम सेन्टर पनि थियो एसएलसी होइन।
होम सेन्टर। हजुर
त्यहाँभन्दा हाम्रोभन्दा पहिलाका हाम्रा दाईहरू अथवा हामीभन्दा अगाडिका क्लासका साथीहरू चाहिँ अन्त इक्जाम दिन जानुभयो होइन।
हो,
फेरि ठ्याक्कै त्यति बेलैभन्दा अगाडि पालाबाटै हाम्रो 9 कक्षा र 10 कक्षाको भनौँ न प्रश्नपत्रहरू आउँथ्यो।
पढाइ पनि
हाम्रो पालाभन्दा अगाडिको पालाबाट चाहिँ 10को मात्र प्रश्नपत्रहरू आउनु थाल्यो एसएलसीमा होइन।
हो,
अब अहिले एससी भयो, त्यति बेला एसएलसी होइन।
एसएलसी पनि थियो।
अलि फलामे ढोका भन्ने पनि थियो त्यति बेला होइन। त्यति बेला हामी धेरैजना पास भइयो र त्यति बेला टेस्टमा पनि फेल हुने चलन थियो।
एसएलसीको मर्यादा नै बेग्लै थियो।
तर हुँदा हुँदै पनि हामी धेरैजना फर्स्ट डिभिजनमा पनि धेरैजना पास भइयो होइन।
हो हजुर,
अनि त्यहाँ पछाडि सेकेन्ड डिभिजन, थर्ड डिभिजनसम्म धेरैजना साथीहरू लगभग इक्जाम दिएका धेरै साथीहरू चाहिँ पास भइयो। पास भइसके पछाडि चाहिँ अनि चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतिर कोही कता कोही कता कोही कतातिर लाग्यो होइन।
त्यही त हो,
त्यो बिचबाट हामी लागिसके पछाडि अब भनौँ न एक हिसाबले कता लाग्यो कता लाग्यो थाहै भएन कि आफ्नो आफ्नो दुनो सोझाउन होइन, आफ्नो आफ्नो बाटोतिर हामी लाग्यौँ।
हो त्यही त,
आफ्नो आफ्नो बाटो लागिसके पछाडि कर्म गर्दै जाँदाखेरि होइन, अब तिमी गाउँमै बसेर एउटा शिक्षकको रूपमा काम गरिरहेछौ।
त्यही त।
विद्यार्थीहरू जसरी हामीलाई हिजो सरले पढाउनु भयो त्यसरी नै अहिले धेरै विद्यार्थीहरूलाई होइन धेरै शिक्षा पनि दिँदैछौ। यसरी अहिले आफूलाई विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि होइन, बच्चाहरूलाई सम्झाउने बुझाउने सिकाउने गर्दै गर्दाखेरि ती विगत सम्झिँदाखेरि अलिकति सरहरूलाई सम्झना, हाम्रो स्कुलको सरहरूलाई अलिक बढी याद चाहिँ कुन कुन सरको आउँछ?
अब यस्तो हुँदो रहेछ इन्द्रजी, हामी बाल्यकालको अवस्था कुरा गर्दाखेरि चाहिँ हामी अहिले म एउटा शिक्षक छु, बच्चाहरू खेल्छ, हामी पनि त्यस्तै त्यही परिवेशमा खेलेर है सरको आँखा छल्न पाए, खेल्न पाए भन्ने त्यो कुरामा हामीले नि अलिकति इम्प्रेस गरिन्थ्यो। र सरहरूले एकदम धेरै नै हामीलाई टाइट गराउनुहुन्थ्यो। सरहरूले हाम्रो लागि धेरै कुराहरू गर्नुहुन्थ्यो। महेन्द्र सरले पनि त्यस्तै जोड गर्नुहुन्थ्यो। त्यस्तै हाम्रो भवराज सर भयो, टेकबहादुर नेपाली सर हेड सरले भयो, चेस सरले भयो, गोपाल सरहरूले भयो है, धेरै सरहरूले चाहिँ ल पढ्नुपर्छ है केटा हो भनेर भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ तिमी उहाँ माथिबाट आउने, त्यति टाढाबाट आउँदाखेरि भोलि बिहान त्यसको चाहिँ प्रतिफल आउने तरिकाले पढ्नुपर्छ है बाबु भनेर भन्नुहुन्थ्यो। कमल सरले भयो त्यस्तै माया गर्नुहुन्थ्यो। धेरै सरहरूले माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। र मलाई त अलि अझ सरहरूको त सबैको माया छ, तर पनि महेन्द्र सरले धेरै नै इम्प्रेस गर्नुहुन्थ्यो। साथीहरूको पनि मलाई त्यस्तै नै इम्प्रेस भयो। अब इन्द्रले पनि त्यस्तै माया गर्ने र सुरेशले पनि त्यस्तै माया गर्ने, कृष्णले पनि माया गर्ने। अनि हामी चाहिँ त्यहीँ एउटा कोठा लिएर पनि बसियो।
म चाहिँ बसिनँ, तिमीहरू चाहिँ बस्यौ पढ्न।
कोठा सुरेश, म, कृष्ण अनि हाम्रो कमल सरको छोरा केसु, हामी त्यहीँ बस्यो। त्यहीँ बसेर पढ्ने सढ्ने गर्ने, रातभरि डिस्कस गर्ने, छलफल गर्ने। साथीहरूले चाहिँ जो अमिलो साँच्ने, अमिलो साँचेर खाइसकेपछि निद्रा लाग्दैन केटा हो भन्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। तर हाम्रो ब्याचको साथीहरू धेरै धेरै ट्यालेन्ट साथीहरू। तर मलाई चाहिँ अहिले के लाग्छ भन्दा मैले अलि यस्तै यही फिल्डमा सुरेश परियार आउनुभयो रहेछ मलाई भेट्न खोज्न, अनि भेटघाट पनि भयो। अनि तपाईँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, यस्तो मान्छे भनेर भने। सुरेश परियारको पनि धेरै बौद्धिक दिमाग भएको मान्छे, त्यस्तै इन्द्र पनि त्यस्तै बौद्धिक दिमाग भएको मान्छे। साथीहरू चाहिँ अहिले व्यवसायतिर लाउनु भयो।
होइन सुरेश, कस्तो लाग्छ भने मलाई अब हाम्रो क्लासमा मात्र होइन कि अरू क्लासमा पढ्ने धेरै साथीहरू, धेरै दाईहरू, धेरै भाइ बहिनीहरू मध्ये चाहिँ सुरेश आफैमा धेरै एकदमै अब्बल मान्छे थिए कि।
हजुर, अब्बल मान्छे
उनले हामीलाई पढाउने, उस्तै पढ्ने नै 9मा पढ्ने स्टुडेन्ट 10मा गएर पढाउने पनि गर्थे होइन।
गर्थे।
उनको विषयमा त अब धेरै कमेन्ट होइन, अब कति छ कति छ कुरा गर्ने भने कुरा गर्दै साध्य हुँदैन।
त्यही त, त्यही त,
अलिकति पिकनिक गएको कुरालाई नै सम्झौँ न, हामी त यतै भोलेनाना पनि धेरै तल पर्ने रहेछ यहाँबाट है।
हजुर, हो,
फलाम यो हामी जहाँ हामीले अहिले बसेर कुरा गरिरहेछौँ यो डाँडाभन्दा धेरै तल पर्ने रहेछ, भोग्ने डाँडा पनि, त्यहाँ पनि पिकनिक गइन्थ्यो है।
हजुर।
अब अलिकति स्कुल पढाउँदै गर्दाखेरिका अलिकति अब गाउँतिरका केही कुराहरू अलिकति जोडौँ न, किनभने अब तिमी त एउटा भनौँ न एउटा सरकारी जागिरे पनि भयो एक हिसाबले होइन।
हजुर।
अब एउटा राजनीतिक पारिवारिक पृष्ठभूमिबाट आएको भए पनि यो कुराहरूलाई यहाँ जोड्नु चाहिँ यो त्यति धेरै उपयुक्त हुँदैन।
हजुर
तर पनि गाउँको अवस्था के छ कसो छ, अलि हामी त बढी बजारतिर नै बसिन्छ, गाउँलाई नै धेरै माया गर्ने आउने जाने त हुन्छ नै, तर गाउँमा बस्दै गर्दाखेरि गाउँको अवस्था के छ कसो छ अलिकति जोडौँ न।
हजुर। अब अहिलेको परिवेशमा भन्नुपर्दाखेरि पहिला अब फाटेफुटेहरूले पढ्ने गर्दथे। मेरै गाउँमा पनि पहिलाको तुलनामा धेरै अङ्कल अग्रज अङ्कलहरूले दाइ दिदीहरूले पढ्नुभएको थियो। अहिले यो समुदायमा लगभग एउटा घरमा चाहिँ +2 ब्याचलर नपढ्ने मान्छेहरू कमै मात्रामा छन्। र अहिले यस्तो लहर चलेको छ कि त्यो लहर के हो भन्दाखेरि यहीँ गाउँघरमै चाहिँ यसो अब केही मिहिनेत गरौँ, यहीँ नेपालमै केही व्यवसाय अथवा केही रोजगार गरौँ भने पनि ती साथीहरूले त्यो ट्रेन्डलाई छोडिसके कि त्यति दिमाग त्यति क्षमता भएर पनि उनीहरूले यो अब यहीँ सरकारी नोकरी गरौँ, यहीँ विद्यालयमा पढाउँ, यहीँ लोकसेवा तयारी गरौँ, खदर सुब्बा नायक सुब्बा अब यहीँ प्रशासन लाइन प्रहरी सेना निजामतीतिर छिरौँ भन्ने भन्दा पनि अहिलेको परिवेशमा के भयो भन्दाखेरि सबैजनाले विदेशीलाई रोजे कि फलानाले त पोखरामा घर बनाएको छ अरे, यहाँ बसेर के गर्ने भनेर भएका साथीहरूले पनि जागिर छोड्ने क्रम पनि बढ्दो छ। र अर्को कुरो चाहिँ अब यति ट्यालेन्ट अहिलेका युवा युवतीहरूले पनि उनीहरूले पनि के गर्न लाग्यो त भन्दाखेरि विदेशलाई अब जापानदेखि लिएर कोरियादेखि लिएर अमेरिका जानेदेखि लिएर यो ठाउँहरूलाई उनीहरूले चाहिँ के गर्नु त पहिलो रोजाइमा राख्न लागिसके। त्यसले गर्दा पनि अब उनीहरूको जन्मेका बच्चाहरूले के गर्न लाग्यो त भन्दाखेरि अब परिवारलाई पोखरातिर अथवा चितवन काठमाडौँ त्यता त्यता राख्ने गर्न लाग्यो। अब गाउँघरमा बिस्तारै बिस्तारै अब यतापट्टि यो दादराको गुरुङ गाउँमा अब खासै गुरुङहरू पनि छैनन्, रित्तिसक्यो। बिस्तारै बिस्तारै हाम्रो समुदायमा पनि अब वार्षिक रूपमा दुई चार घरहरू यहाँबाट पनि बिस्तारै बिस्तारै उठिरहेको छ, छुटेको छ। अब यहीँ बस्ने हो भने गाउँघरमा पनि गर्ने हो भने अहिलेको अब परिस्थितिमा अब धेरै गाउन त सकिँदैन इन्द्रजी, यहाँ आफ्नो परिवारलाई चाहिँ रोजोरोटो चाहिँ पुग्ने तरिकाबाट अब यसरी हामी लागि छ। अब
एउटा यस्तो भाष्य पनि सिर्जना भयो कि अहिले यो रित्तिएको चाहिँ हाम्रो गाउँ मात्र होइन, नेपालका यस्ता पहाडी मुलुक के भेगहरू अथवा यस्ता यी गाउँहरू चाहिँ धेरै रित्तिएका छन्।
हजुर हजुर
यो हाम्रो जिल्ला मात्र होइन, हरेक जिल्लाको समस्या हो यो चाहिँ होइन।
हजुर
अब एउटा के भाष्य पनि सिर्जना भयो भने गाउँमा केही हुँदैन, गाउँमा केही गर्न सकिँदैन, गाउँमा केही गरेर जीविकोपार्जन हुँदैन, बच्चा बच्चीलाई भविष्य बनाउन सकिँदैन भन्ने भाष्य चाहिँ सिर्जना भयो कि त्यसले गर्दा पनि गाउँ यसरी रित्तिएको छ।
सकिँदैन, हुँदैन।
यो गाउँ फेरि कहिले भरिएला कि नभरिएला होइन, कस्तो लाग्छ तिमीलाई चाहिँ?
अब मलाई त के लाग्छ भन्दाखेरि मान्छेसँग पैसै मात्र भएर नि हुँदो रहेछ कि।
ओहो।
अब भएको जमिनमा जति के छ त भन्दाखेरि अहिले बस पार्क बनेको छ, त्यहाँनिर ठुला ठुला यो अपार्टमेन्टहरू बनिरहेका छन् है। अब त्यहाँ बसाइसराईका लागि कस्ता खालका बिल्डिङहरू बनाउने, अब त्यहाँ प्राइभेट कम्पनीहरूले त्यहाँ भएका आफूले बाहिरबाट लगानी लगाएर चाहिँ त्यहाँ कुन खालको व्यवसाय गरेर बन्छ भन्ने तरिकाबाट त्यहाँ भवनहरू मात्र बनेका छन्। अब पछिल्लो अवस्थामा चाहिँ अहिले त अब हाम्रो देशमा त नाकाबन्दी त भइसक्यो नि। नाकाबन्दी भएको बेलामा त अब ती सहरमा बसेका मान्छेहरू पनि यही गाउँमा आएर चाहिँ के गर्न लागे त यहीँको दाउराहरू बाल्न लाए, यहीँ भएको चाहिँ लोकल खानाहरूलाई चाहिँ खेतीपातीहरूलाई यिनीहरूले चाहिँ के गर्न जोड दिन लाए। पछिल्लो अवस्थामा त अहिले चाहिँ जति सहरमा बसेका छन्, सहरमा गाउँले बेसमा बसेका मान्छेहरू त्यहाँ गएर बस्दाखेरि त सहरी मान्छेहरूसँग त गाउँको जस्तो आवाज तलतिर जाने माथितिर जाने ऐँचो पैँचो चल्ने कार्यक्रम त त्यहाँ त छैनन्। अनि मन पनि मिल्दैन, त्यहाँ त पूर्व पश्चिम उत्तर दक्षिणका मानिसहरू हुन सक्छन्। त्यस कारणले चाहिँ पछिल्लो केही समयको लागि क्षणिक रूपमा गए पनि पछिल्लो अवस्थामा त ती मानिसहरू यहीँ आएर यही गाउँमा भएको यो झाडीहरू फालेर यहीँ आफ्नो त्यो जग्गा जमिन यहाँ मेरो घर थियो यसलाई फाल्नुपर्छ भनेर तिनीहरू चाहिँ यहीँ आएर चाहिँ गर्छन् जस्तो लाग्छ मलाई। यहीँ बस्ने अनि आफ्नो जन्मभूमि ठाउँलाई चाहिँ बिर्सिनुहुन्न भन्ने त्यस्तो गर्लान् जस्तो लाग्छ।
त्यसो त यार तिमी लामो समयदेखि गाउँमा बसिरहेको छौ है। अब हामी त कोही बजारतिर डुलियो, कोही विदेशतिर डुलियो, कोही कता गइयो, लगभग हामी सँगै पढेका हामी जस्ता युवाहरू सँगै पढेका युवा साथीहरू मात्र नभइकन हामी पछाडिका धेरै भाइ बहिनीहरू पनि लगभग गाउँमा नभएकै अवस्था छ कि।
हजुर हजुर छ।
यही अवस्था हुने हो भने गाउँ रित्तिन होइन, गाउँ सकिनै भनौँ न, समय लाग्दैन। अबको 12-15 वर्ष 20 वर्षभित्रमा हाम्रा बुवा आमाको पुस्ता पछाडि चाहिँ लगभग गाउँमा कोही पनि हुँदैन जस्तो लाग्छ यार मलाई। बहुत चिन्ता पनि लाग्छ यो अवस्था देख्दाखेरि।
हो।
तिमीलाई के लाग्छ, के के कुरा भयो भने चाहिँ होइन बसाइसराई चाहिँ कम गर्न सकिन्छ अथवा कम हुन्छ होला जस्तो लाग्छ तिमीलाई?
यो एकदम अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। अहिले अब मेरै गाउँमा कुरा गर्दाखेरि पनि मभन्दा मुनिका भाइहरू र माथिका दाईहरू यो गाउँमा हुनुहुन्न। केही भाइहरू हुनुहुन्छ अब जुन चाहिँ आफ्नो केही समयका लागि पर्खाइमा कोही पढाइको सिलसिलामा हुनुहुन्छ, कोही चाहिँ विदेशलाई टार्गेट बनाएर यहाँ बस्नुभयो र धेरै भाइ साथीहरू दाइ दिदीबहिनीहरू चाहिँ यहाँबाट बाहिरिसक्नु भएको छ। अब यो विदेशप्रतिको यो अलिकति बढ्दो मोह भयो कि अहिले नेपालमा केही गरेरै नहुने भयो भन्ने एउटा सोचाइले पनि यो गर्नुभएको छ। अब यहाँ प्रशस्त मात्रामा विदेशमा अब महिनामा लाख, 2 लाख, 3 लाख आफ्नो क्षमता, आफ्नो सिप अनि आफ्नो योग्यता अनुसार कमाउनु भएको छ। अब यहाँ 30, 40, 50 हजार रुपियाँ कमाएर चाहिँ उहाँहरूलाई अब यो सहरी जीवनमा बस्न अथवा सवारी साधनहरू किनेर अलिक सुखी तरिकाले बस्ने एउटा अनुकूलताको लागि उहाँहरू चाहिँ विदेशतिर जानुभएको छ। अब उहाँहरू जस्तो एउटा बौद्धिक मान्छेहरूले विदेश जाँदाखेरि चाहिँ यो समाजको विकास कसले गर्ने? उहाँहरू कस्तो रूपमा जानुभएको छ भन्दा उहाँ चाहिँ आफूसँग भएको श्रम, सिप साथ दिनुभएको छ। त्यो सिपलाई चाहिँ हाम्रो सरकारले हाम्रो देशमा यस्तै तरिकाले यहीँ त्यसलाई उपयोग गर्न सक्ने हो भनेदेखि चाहिँ यो गाउँको पनि विकास हुन्थ्यो होला, देशको पनि विकास हुन्थ्यो होला। अब उहाँले कसैले भन्नुहुन्छ म इन्जिनियर पनि हुँ भन्नुहुन्छ, कसैले चाहिँ म यस्तो यस्तो काम गर्छु, फर्ममा काम गर्छु भनेर भन्नुहुन्छ। जति पनि ती उहाँहरूले सिकेका कामहरू र यहाँ सरकारले राम्रो तरिकाले एउटा व्यवस्थापन गर्न सक्ने हो भने हाम्रो देशको पनि अर्थतन्त्रको पनि विकास हुन्थ्यो र ती युवाहरू यहीँ परिचालन हुने एउटा अवसर पनि जुट्थ्यो होला। अब त्यो चाहिँ सरकार तहबाटै पहल भयो भने मेरो विचारमा राम्रो हुन्छ होला जस्तो लाग्छ।
अलिकति तिमी भनौँ न शिक्षाको हिसाबले पनि शिक्षामा चाहिँ के हुनुपर्थ्यो अथवा के भयो भने चाहिँ पहिलाभन्दा चाहिँ अलिक धेरै राम्रो भएको छ जस्तो लाग्छ मलाई, मैले बाहिरी तौरबाट हेर्दाखेरि होइन। तिमी आफै त फिल्डमा छौ होइन, तर अलिकति अझै पनि यो कुराहरू भइदियो भने चाहिँ अझै पनि बच्चाहरू गाउँमै अडिने सम्भावना हुन्छ भन्ने कुराहरू होइन।
हो।
शैक्षिक स्तरदेखि लिएर अलिकति ट्रान्सपोर्टेसन होइन, गाडीको सुविधा कम्तीमा पनि बच्चाहरूलाई घरको नजिकसम्म लिन जाने र बेलुका घरको नजिकसम्म लगेर छोड्ने कुराहरूदेखि लिएर बजारसम्मको शिक्षालाई गुणस्तरसँग प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षाहरू, यी कुराहरू भयो भने पनि अलिकति बसाइसराईलाई अलिकति कम गर्छ होला जस्तो लाग्छ होइन।
हो। हो।
अब त्यो सँगसँगै तिमी त त्यसो त एउटा स्वर्गमा छौ भनौँ, नेपालका हरेक ठाउँहरूमा हरेक होइन मान्छेलाई अलिकति शिक्षित मान्छे होस् अथवा सुनेका मान्छे होस्, सामाजिक सञ्जाल बढी प्रयोग गर्ने मान्छेलाई फलामखानी भन्ने नाम नसुनेको सायदै मान्छे कम छ होला होइन। सरकारले चाह्यो अथवा सरकारले गर्न सक्यो भने, सरकारले मनमा लिन सक्यो भने पटक पटक नेताहरूले त भनेको बोलेको सुनिन्छ, तर वास्तवमै सरकारले चाह्यो भने यहाँबाट त अब यो ठाउँ फलामखानी ठाउँ होइन, एउटा ठुलो एउटा उद्योगको रूपमा होइन, यहाँबाट फलाम प्रशोधन गरेर धेरै नै मनग्गे आम्दानी गर्न सक्ने यो ठाउँमा पनि छौ तिमी होइन। हामीले त सुन्दै आएका छौँ, तिमी त आफै स्वयं यही ठाउँमा बसेर कति कतिचोटि त प्राविधिक पनि यहाँ आयो होला हेर्नलाई होइन, यहाँको सर्वेक्षण गर्नलाई। कस्तो लाग्छ तिमीलाई यहाँको विषयमा चाहिँ अलिकति प्रश्न पार न।
अब शिक्षा क्षेत्रमा अब पहिलाको तुलनामा त धेरै नै राम्रो भएको छ। पहिला म यहीँको गाउँकै कुरा गरौँ होइन। अहिले यो हाम्रो महाशिला गाउँपालिका स्थापना भइसकेपछि गाउँको सरकार प्रमुखले, गाउँपालिकाको सरकार प्रमुखले यस यहाँको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा यो डे बोर्डर्सहरू स्थापना गरेर अनि शिक्षकहरूलाई निःशुल्क रूपमा बिहानदेखि बेलुकीसम्म पढाएर हुन्छ कि कसरी हुन्छ उहाँले धेरै प्रयत्न गर्नुभएछ। यसले गर्दा पहिलाको तुलनामा अहिले बच्चाहरू चाहिँ जस 10देखि 4 बजी छुट्टी भइसकेपछि त घर यहाँ आएर खेल्ने गर्थे, डाँडा डाँडामा मोबाइलहरू चलाउने गर्दथे। अहिले चाहिँ फुल्ली बिहानको समय र बेलुकीको समयमा शिक्षककै माताहतमा रहेका छन्, स्कुलमै छन्।
स्कुलमै हो।
उनीहरूलाई चाहिँ आफ्नो अभिभावकहरूले खाना त्यहाँ पुर्याइदिनु भएको छ। र पकाउने र खुवाउने खाने त उनीहरूले भए, पकाउने व्यवस्था र पनि गाउँपालिकाले त्यो भोलिन्टियरहरूको व्यवस्था गरिदिएको छ। र शिक्षकहरूलाई त्यो ट्युसन पढाए बापत, बिहान र बेलुकी पढाए बापत पनि गाउँपालिकाले चाहिँ शिक्षकहरूलाई पारिश्रमिक दिने व्यवस्था गरेको छ।
यो चाहिँ कहिलेबाट लागू गरेको यो?
यसले गर्दा यो भइसक्यो अहिले लगभग 3-4 वर्ष जति भइसक्यो। यसले गर्दा पनि अलिकति शिक्षामा के सुधार भएको छ। र अब विदेशीतिरको जुन चाहिँ अब सहरी स्तरतिर बस्ने त ख्याल त के लाग्छ भन्दा मलाई अब सबैजनाले विदेशतिरै बसेको छ। अनि आफू परिवारले चाहिँ अब मैले त दुःख पाएँ हिजो बाल्यकालमा, शिक्षा पाइनँ, स्वास्थ्य पाइनँ, म मेरो परिवारलाई दुःख दिन्न हुन्न भन्ने तरिकाले चाहिँ बजारका महँगा महँगा बोर्डिङ स्कुलहरूमा लगेर पनि त्यहाँनिर राखेको त्यो पनि मैले पाउँछु। र त्यो एउटा ट्रेन्ड पनि भयो।
ट्रेन पनि भयो।
र कतिपय चाहिँ अब भौगोलिक कारणले गर्दा पनि होला, अब यो बच्चाहरूले चाहिँ अलि अब यहीँ हाम्रो ठाडो मौलामा यहीँ बुढीखर्कामा पढ्ने बच्चाहरूले चाहिँ उता तपाईँको चाहिँ के अरे खाल्टे भन्ने ठाउँमा जानुपर्छ, धेरै टाढै छ। कतिपय बच्चाहरूले चाहिँ भौगोलिक कारणले गर्दाखेरि पनि, विकटताको कारणले गर्दा पनि सहरहरू रोज्नै पर्ने स्थिति छ। र पछिल्लो अवस्थामा अहिलेको अवस्थामा चाहिँ अलिकति गुणस्तरीय शिक्षै लिन्छु भन्ने तरिकाले उहाँहरू चाहिँ बजार जानुभएको छ। अब गाउँघरमा पनि बिस्तारै बिस्तारै अब यहीँ हामीले पढ्ने बेलामा त अब त्यही 12सम्म थियो लुङ्खुमा, अहिले चाहिँ त्यहीँ अब ब्याचलर पढ्ने व्यवस्था पनि मिलेको छ। अब त्यसलाई पनि त्यति अनेकता अथवा नराम्रो चाहिँ रूपले लिनु भएन। र अब पहिला त अब यहाँको दाईहरूले के गर्नुहुन्थ्यो भन्दा फलेवासमा गएर पनि पर्वत बहुमुखी क्याम्पसमा पनि गएर पढेको पनि एउटा अनुभव सुनाउनुहुन्छ। त्यस कारणले चाहिँ अहिलेको तहमा स्थानीय सरकारले अब सङ्घीय सरकारले पुरानो संरचना पुरानो हिसाबमा भन्दा अहिले फरक ढङ्गबाटै गएको छ। र अब यहाँ अहिले तपाईँले भन्नुभयो मेरो चाहिँ यहाँ गाउँमा फलामको खानी छ। यहाँ पुराना हाम्रो बाबुबाजेहरूले चाहिँ अहिलेका वैज्ञानिकहरूले चाहिँ यहाँ सर्वेक्षण गर्न आउँदा उहाँहरूले विभिन्न खालका यन्त्रहरू लिएर आउनुभयो, मैले पनि देखेँ। त्यो यन्त्रहरूबाट नाप्दाखेरि चाहिँ यति हेक्टर जमिनमा चाहिँ यहाँ फलाम छ भनेर भन्नुभयो उहाँहरूले। र हाम्रो हजुरबाहरू, हाम्रो बाजेहरू, हाम्रो पुर्खाहरू कस्तो हुनु होला त भन्दा अहिलेको वैज्ञानिकभन्दा पनि महावैज्ञानिक हुनुहुँदो रहेछ। उहाँहरूले कसरी थाहा पाउनु होला त त्यस्तो डाँडामा फलाम छ भनेर उहाँहरूले कसरी त्यसलाई विश्लेषण गर्नुभयो होला?
है।
र उहाँहरूले चाहिँ निकालेका खानीहरू परम्परागत रूपमा त्यहीँ छन्, उहाँहरूले बनाएका हतहतियारहरू अझै पनि हामीसँग घरमा पनि छन्। र यहाँबाट निकालेको फलामले चाहिँ हाम्रो कुस्माको त्यति बेला मदिबिनी भनेर भन्छौँ अहिले पनि हामीले, त्यहाँनिर एउटा पुलहरू पनि छ। त्यहाँको त्यो पुल बनाउनको लागि यहाँको फलाम लगेर चाहिँ त्यहाँको त्यो घेराभर जालीहरू हालेको पनि हाम्रा पुर्खाहरूले बताउनुहुन्छ। यहाँको फलामलाई ढुवाकोटे फलाम भनेर भन्नुहुन्थ्यो। र यहाँको फलाम निकालिसकेपछि उहाँहरूले चाहिँ पहिलाको रूपमा खेतीपाती नगर्ने, यसैलाई नै हात हतियारहरू बनाउने र आफ्नो जीविकोपार्जनहरू यसरी नै गर्नुभएको थियो। यहाँ ठुला ठुला 4-5वटा खानीहरू बाहिरै देखिन्छन् हाम्रोमा। हाम्रोमा चाहिँ जस्तो भित्रभित्र छ भनेर यसलाई अनुसन्धान गर्नु मैले त्यस्तो ठान्दिनँ, बाहिरी रूपमा देखिएका छन्। यसलाई चाहिँ अब सरकारले अलि व्यवस्थित तरिकाले यहाँको बस्तीलाई व्यवस्थापन गरेर यहाँको यो फलामलाई प्रशोधन गरेर देशको अर्थतन्त्रमा लाभ हुने तरिकाबाट काम गर्ने हो भने र यी विदेशतिर रहेका युवाहरूलाई पनि यहाँनिर फर्काएर यहीँ परिचालन गर्न सक्ने हो भने देशको विकास पनि हुन्थ्यो, युवाहरूको आर्थिक स्रोत पनि मजबुत हुन्थ्यो। त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेको यो एरियामा यति धेरै ठुलो फलाम खानी छ है।
यो एरियामा धेरै ठुलो फलामको खानी छ।
पटक पटक यहाँ सर्वेक्षण गर्नको लागि पनि भनौँ न इन्जिनियरहरूदेखि लिएर सम्बन्धित मान्छेहरू आए, सर्वेक्षण गरे, गए होइन।
हजुर
अब बाबु बाजेहरू पुर्खाहरूले पनि यहाँबाट फलाम निकाले, तिनलाई प्रयोग गरे भन्ने कुरा भयो।
हजुर
हामीले यहाँ यसो साना यो ढुङ्गाका कणहरू टुक्राहरू होइन, त्यो ढुङ्गा जस्तो देखिन्छ देखिनलाई चाहिँ, तर वास्तवमा त्यो फलाम जस्तो छ होइन।
हजुर
प्रशोधित गरेर तिनीहरूलाई फलाम बनाउने होला। यति धेरै सम्भावना बोकेको ठाउँ होइन। पर्यटकीय हिसाबले त अब यहाँबाट यो हिमालहरू, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका यी हिमालय श्रृङ्खलाहरू यसरी देखिन्छ कि अब अहिले यो समयमा अलिकति यो बादल लागेको कारणले गर्दा हामीले देखाउन र देख्न सकिएन है।
हो
अब यति धेरै सम्भावनै सम्भावना। अझ मैले त विशेष गरेर ठाउँ ठाउँमा भन्ने गरेको छु, जसरी एउटा पर्यटकीय राजधानी पोखरा घोषणा गरियो, पोखरा बनाइयो होइन, त्यहाँका भौतिक संरचनाहरू, त्यहाँका प्राकृतिक दृश्यहरू, प्राकृतिक सम्पदाहरू, ती सबै कुराले गर्दाखेरि यो पर्वत जिल्लालाई पनि वास्तवमा भन्ने हो भने साँच्चीकै एउटा पर्यटकीय जिल्लाको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर। हो।
यति धेरै मिठा मिठा गफहरू भए लामो समयपछि, बाल्यकालका कुराहरू, अहिलेको अवस्था, धेरै कुराहरू होइन।
हो।
तिम्रो आज यो छुट्टी अफको दिनमा पनि अब सधैँ म आउँछु गफ गरौँ भन्दाखेरि मेरो त स्कुल छ, स्कुल छोडेर कुरा गर्न मिल्दैन, बिहान बेलुकासम्म भन्थ्यौ।
हजुर। हजुर।
आज ठ्याक्क छुट्टीको दिन आइयो, गफ गरियो होइन, सबै कुराहरू भलाकुसारी भयो।
हो।
धेरै लामो समय पछाडि यी भनौँ मनका कुराहरू खोलियो। अब यो ठाउँ छोडेर होइन, यो गाउँ छोडेर कहीँ गएर बस्न त मन लाग्दैन होइन, र बस्नु पनि हुँदैन तिमी हामी जतिको बुझेको युवाहरू।
हो। हो।
अन्तिममा यसो भन न केही कुराहरू, छुटेको कुराहरू यो चाहिँ।
अब के लाग्छ भन्दाखेरि मलाई अब जस्तै अब विदेशतिर गएको भए साथीभाइहरूले अब महिनामा आफूभन्दा अब तल्लो भाइहरूले अब महिनामा लाख, 2 लाख, 3 लाख, 4 लाख पनि कमाउँछु भनेर भन्नुहुन्छ। अब कमाउन पनि कमाउनु भएको छ, किन भन्दा अब उहाँहरूले कमाएको कुराहरू चाहिँ अब तथ्यले नै बताएको छ। कोही साथीहरूले काठमाडौँमा घर बनाउनु भएको छ, कसैले चितवन बनाउनु भएको छ, कसैले बुटोल बनाउनु भएको छ।
हो।
अब त्यही अनुसारको परिवारलाई फेसिलिटी पनि दिनुभएको छ। अब हामीहरू पनि त्यो स्तरमा जाउँ भन्ने अन्त अझै पनि उमेर नै छ होइन। तर हामी जस्तो मान्छे अब गाउँ छोडेर गइयो भने भोलि बिहान गाउँमा पनि अब को बस्ने त नि, यहाँ बस्ने बुढाबुढी बुवा आमाहरूलाई, यहाँ बस्ने भाइ बहिनीहरूलाई हामी जस्तै मान्छेहरूले एउटा अलिकति च्यापेर नहेर्ने हो भने गाउँ त अब बढ्दो क्रम हुन्छ। त्यस कारणले चाहिँ गाउँकोलाई अब यहीँ बसिसकेपछि आफ्नो भाइ बहिनी आफ्नो सर समुदायमा बसियो भने अब अरू केही गर्न सकिँदैन।
हो।
ए यसो फलाना चाहिँ छोरा छ है, भाइ छ है त्यहाँ भन्ने एउटा चाहिँ बनाइएको छ, बसिएको छ। केटाकेटीहरूलाई यसो अब आफूले जानेको शिक्षा दीक्षा दिइएको छ।